सेकेन्ड लट पनि साफ भइसक्यो बा।
धरान बजार हेर्नु फेरि कस्तो नाइस देखेको आमा। हाम्रो उद्देश्य भनेको चाहिँ हो क्या, कसरी हुन्छ भात दिएर खाउँ क्या फेरि।
टाढो चाहिँ भातमा।
ए हेर्नुमा म्याकुरी
छैन हौ दाइ, धेरै चाहिँ 70 75 त्यस्तै हो।
ल म्याकुरी। म पनि आउँछु। ए के को लागि? बोसो कम भयो भनेको बोसै फेरि अर्को आइपुग्यो।
सबैजनालाई धेरै धेरै माफी माग्न चाहन्छु म। अबको आइन्दादेखि म यस्तो काम गर्दिनँ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु। अनि आजको ब्लग के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा भइहाल्यो आजको ब्लग के कस्तो हुनेछ भनेर है। सो अहिले चाहिँ म यहाँ अफिस गएको, किनभने केटाहरूले खाना खानु चाहिँ कति बजी थाहा छ देखाइदिन्छु म तपाईँहरूले। 2 बजेर 12 मिनट, केही पनि खाएको छैन। अनि केटाहरूले चाहिँ म त बाहिर खाना खानु भनेर अब चाहिँ म गोर्खालमा अफिस जाँदैछु। घाम यस्तो लागिरहेको छ, आमामामा हेर्नु न यार, कत्रो घाम लागेको बा, कत्रो घाम लागेको, आमामामा मरिदिने यस्तो घाममा। आइपुग्यो अफिसतिर आइपुग्यो केटा। ओ कहाँ छ केटाहरू? खोइ केटाहरू? ए मायाको छैन त कोही पनि। के हो पछाडि छ? छैन त यहाँ पनि। कहाँ चाहिँ छ तिनीहरू? मलाई बोलाएर ल मायाका डक्स के गरेको यिनीहरू यार, कहाँ गयो यिनीहरू? यिनीहरूले त मलाई त विभिन्न दिन मजा लिने गरेको यहाँभित्र छ क्या सबै चप्पल यहाँ। ओ केटा हो, यस्तो भोक लागिरहेछ। ओ को? ए यहाँ रहेछ त नि। ठिक छ।
यहाँ हुनुहुन्छ चाहिँ
को हो?
राम्रो ह्यान्डसम दिदी हौ।
को ह्यान्डसम दिदी? ए माइजू नमस्ते।
ह्यान्डसम दिदी हौ, माथि आउनु।
ल ओ छिटो आइज केटा। जोक छ रमाइलो त। ए होइन रमाइलो अरे, सरी सरी, आँडीबाडीको जोक है ल।
रमाइलो होला म 64 थिएँ होइन,
अँ 64 किलो,
61।
61 किलो। आमा धेरै घटेछ त नि होइन?
आम्मा
ऊ जोख त, तिमी जोख त, जोख न तिमी, यहाँ आउन छिटो।
बस्न।
ओ हेलो, यहाँ आउन छिटो, उसलाई जोखाउनु पर्छ।
हजुर एकछिन।
सही त होला जस्तो लाग्दैछ मलाई साथीहरू। यहाँ सबभन्दा कम भनेको मै हो, यहाँ सम्राट पनि छ। केटाहरू पुरै पब्जी खेल्दैछ यार, नगर न यार यस्तो यार। ए छिटो यहाँ जोख्नु, म जोख्छु ल।
ल तपाईँ कति हुनुहुन्छ?
अनै छ यो कहाँ हो अन गर्नुपर्ने?
अँ नै छ।
अनै छ,
अँ
घटेछ यार।
आम्मा तपाईँ कति हुनुहुन्थ्यो? 52 कि 53 हुनुहुन्थ्यो होइन?
अँ 58, 58.5 पुग्यो।
हान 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 हो, हान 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 हान।
एकछिन यिनीहरू उसमा छ।
के यत्रो चारजना भएर नि हानेन हौ।
केटाहरू पुरै पब्जी खेल्दैछ यहाँ। अब केटाहरूले सक्दैन क्या, म आइनँ भनेपछि।
अम्बो कस्तो
आएँ मैले।
ल तिमी आऊ त छिटो, जोख त।
छैन हौ दाइ, धेरै चाहिँ 70 75 त्यस्तै हो।
आमामामामा ल अब अलिकति भएको भए, अलिकति भएको भए त जाने पो थिएछ त।
धेरै छैन, 70 मात्रै हो क्या, बिग्रेको बिग्रेको छ कि।
बस
तैँले के खुवाउनु आँटेछ हामीलाई?
बस
10-15 मिनट लाग्छ।
भिडियो गर्दैछु।
सम्राट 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 ल के को 76?
76 हो।
ए त्यो 776 मात्र हो?
अनि
ए घटेछ त नि। तिमी चाहिँ कता?
म त 65 कि 60 हो, 60 होला हौ। एकछिन भएन।
ए फुट्छ अलिक बिचमा हो त्यो।
ल 60 हो।
आमामा ट्याक्क 60 ल। सब म 58 सब
तिमी कति? 45?
कहाँको 45 हौ, 25 हौ।
58। ए अहिले बढिरहेको छु।
निस्केको।
ल हामी अब खाना। ओइ आँडीबाडी,
हजुर।
आँडीबाडी चाहिँ भात नखाने, अघि भात खाएको रहेछ नि, फेरि खाजा यहीँ छ होइन, बोकेर परे खानुपर्छ ल।
ल
आँडीबाडीले चाहिँ खाजा मात्र खान्छ, हामी चाहिँ खाना खाने हो लाग्दिएको ल। अब पर पुगेपछि आज हामीले बाहिर खाना खाने सोच्छौँ कि हामीले कति घरैभित्र मात्र खानु, कति घरैभित्र मात्र खानु, बाहिर पनि खानुपर्छ नि त कोही कोही बेला होइन, हो कि होइन भन्नु न। अलिकति मुख पनि चेन्ज गर्नु पऱ्यो नि त, भन्दा मुख चेन्ज भइरहेको हुन्छ हाम्रो, घरि के घरि के घरि के खाइरहेको हुन्छ केटाहरूले। र पनि अब छ्यास अब चाहिँ आज चाहिँ बाहिर खाने सोचमा चाहिँ हामी हिँडिरहेको छौँ तिनजना।
खाँदै खाँदै जानुपर्छ कि यहीँ
ए नखा एकछिन ल, जाउँ जाउँ जाउँ। हाम्रो गोर्खालमाबाट झिल्किसक्यौँ हामी। बाहिर खाना खाने उयो पनि हाम्रो पुरा भयो। टक्क आँडीमाडीले चाहिँ आफ्नो लागेको छ। यहाँ के लेखेको छ?
चाउमिन।
चाउमिन ल्याएको छ। यसले चाहिँ अघि खाना खाइसकेको थियो, अनि ठिक्क खाजा खाने टाइममा चाहिँ हामी चाहिँ खाना खाने, उसले पनि खाना खाएको थिएन, मैले पनि खाना खाएको थिइनँ। अनि टक्क सुरुमा चाहिँ यहाँ चाहिँ फेरि मही आउँछ क्या, मही। ल बेर खानु हुँदैन, तर अहिले फेरि भात रुच्दैन, भात चाहिँ बरु 7-8 चोटि खाने, यो लास्टमा खाने हो क्या। हाम्रो उद्देश्य भनेको चाहिँ हो क्या, कसरी हुन्छ भात धेर खाउँ क्या फेरि।
टार्गेट चाहिँ भातमा।
त्यति मात्र यसलाई पेटको लगाएर आएर।
तपाईँहरू त्यति खानु, अब यति त मेरै त हो।
निस्ना चाहिँ तेरो।
त्यो हालेको छैन।
कति कतिचोटि थप्ने?
सब्जीको टेस्ट आउँछ।
सब्जी त आगो हुन्छ नि है।
अँ, दामी हुन्छ।
यो र मैले यही त नि 5-5 चोटि थपेर खाएको।
राम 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 राम, के बोलेर मरेको यो?
होइन,
कसरी थपिन्छ अब?
जतिचोटि थप्यो भने ठिक छ। Thank you. खाँदै पुस्दै खाँदै पुस्दै कति खाइन्छ कति खाइन्छ आज त म्याक्रे पर्दा अझ ढोका हुनुपर्ने देखाएर थिएँ।
डेकोरेसन नयाँ रहेछ होइन?
पर्दा भयो क्या, पर्दा खालि ढोका भएको त बन्द गरेर ड्याममा बसेर ल्याम यहीँ सुत्दिनु पर्छ क्या बिहान र बेलुका।
यत्रो राइस कुकरमा भात मगाएर खाँदै सुत्दै।
होइन, यस्तो टक्क खायोहरू टक्क सुत्यो, अनि बेलुका थप खाना त्यही नै हात नधुने नि त्यो उयसको गरेको जस्तो। कसले के गर्यो मैले कपालै कपाल छ यहाँ त।
कपाल होइन,
ए कुचो
काम भयो है।
के बोले भाइ? के बोले? के बोले?
ए होइन, म त्यस्तो बोल्नु हुँदैन, मेरो त के के काण्ड आइरहेको छ।
ओइ
छ्या।
अनि होइन, अब त्यो चाहिँ कस्तो भने मलाई चाहिँ त्यो खासै केही लागेन, नर्मल लाग्यो। किनभने मैले कतिजना छोरी मान्छेहरूको पनि हेरेको थिएँ नि त भिडियोहरू, कस्तो कस्तो आउँछ हाल्छ छोरा मान्छेहरू त यसो छ्यास के हुन्छ त भनेर छ्यास हालिदिएको, बिचरा आँडीबाडी अलिकति गाह्रो भएछ होइन। अब हुन त अब त्यस्तो, किनभने मेरो भ्लग भनेको चाहिँ अब सानसानो भाइ बहिनीहरू होइन, अनि ठुल्ठुलो बाजे बोजू आमा बाबाहरूले पनि हेर्छ नि त। अनि त्यही भएर मेरो चाहिँ फ्यामिली भ्लग छ क्या। अनि फ्यामिली भ्लगमा फर्स्टचोटि मेरो त्यस्तो खतरा आयो क्या आँडीबाडीले गर्दाखेरि त पनि मायाले नगर न नगर नकिस त तेरो त बिला हो त, मेरो भएको छ बिला।
ए।
तपाईँले अगाडि भिडियो हेर्नुभएको चाहिँ थाहा छ, त्यो चाहिँ अलिकति चाहिँ त्यही भएर त्यसलाई चाहिँ मैले काट्ने कोसिस गर्दैछु। काट्यो भने ठिकै छ, राम्रो हुन्छ, तर पनि त्यसमा खासै केही जस्तो चाहिँ लाग्दैन। तर फ्यामिलीमा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या, हामी केटाकेटाहरूमा केटीकेटीहरूमा पनि त्यस्तो केही फरक पर्दैन। फ्यामिलीमा चाहिँ अलिक गाह्रो भएछ, सबैजनाले माफ माग होला, त पनि माफ माग त्यहाँ हेर्नु त।
ए सबैजनालाई धेरै धेरै माफी माग्न चाहन्छु म। अबको आइन्दादेखि म यस्तो काम गर्दिनँ, यो हरकत गर्दिनँ।
हृदयदेखि माफी।
हृदयदेखि माफी माग्न चाहन्छु म, जसै जसमा मैले के के गरिपठाएँ।
ले हो यहाँ 1 2 3
ए कहाँ हान्दिनँ न।
चुप हानेर चुप्पो लागेर बसिरहनु क्या।
अनि बोसो छैन त हौ, बोसो छैन त।
बुझ होइन छ त हौ, मुनि मुनि छ।
ए कहाँ हान्दिनँ न।
तिमीलाई मनपर्छ बुझ्छ?
तातो रहेछ हौ।
खुलो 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 खाइदिनु न।
बोसो छैन भने अहिले छैन भने फेरि माग्नुपर्छ। के अलिक बोसो कम थियो हाम्रोमा?
हजुर, राम्रो पिस लगाइदिनु भएको त्यो कि बोसो मनपर्छ भने ल्याइदिन्छु नि।
बोसो लभर पऱ्यो नि त हामी हो।
हुन्छ भेना, ल्याइदिन्छु नि। हजुर।
ल ओके।
त्यो खाम खाम जस्तो लाग्यो त मलाई त भात।
ओइ सुँगुरको मासु खानु भनेकै बोसोको लागि हो क्या। अनि घिउ घिउ
यो गरौँ न, चाउमिन तिनजना मिलेर खानुपर्छ, म नि भात खान्छु नि त।
बुझ
त्यो त खाँदैन यो।
घिउ। म चाहिँ घिउ बरु त्यत्तिकै मिठो लाग्छ कि त्यो भातसँग चाहिँ मिठो लाग्दैन क्या। घिउ नखाऊँ है, है कुकुरलाई घिउ कहाँ पर्छ त। ल यहाँ छ त हाल नि।
खोइ हो घिउ छ।
यो चाहिँ के हो त हौ अनि?
ए तिमीले खान्छौ?
नुन
म त खाँदिनँ नि। ओके के हो, के के आयो, के के आयो हेर।
त्यो पापड खाने ल।
खाम खाम खाम
मेरो लागि चाहिँ यहाँ छ अब टक्कसँगले म चाहिँ खाँदै बस्नु।
खाइ खा त पनि।
कस्तो भात पो खानु मन लाग्यो मलाई नि, तर खान्न।
ओइ
जति सक्दो मैले चाहिँ आफ्नो डाइटिङ गर्नुपर्ने हुन्छ है।
68 किलोकोदेखि 62 किलो भइरहेको फेरि। बोसो कम भयो भनेको बोसै फेरि अर्को आइपुग्यो। अब यसलाई होइन यस्तो खान्छु यस्तो खान्छु कि माको, किनभने बेलुकाको लागि नै यहीँ खाएर जान्छु म। भर्खर यो एक लट हुँदैछ आएको, यो हो क्या हामीलाई चाहिने।
त्यो पुरै मोटो हुनुपर्ने क्या बोल्ने। सक्यो त नि भातै।
हजुर कस्तो दामी हुँदैछ।
भातै सक्यो त भने।
सब्जी हुन्छ नि खाना चाहिँ न सुरुमा ल।
खाना हस् हुन्छ।
त्यो त भइहाल्यो।
अहिले यति नै, फेरि एकछिनमा चाहियो भने फेरि माग्छौँ है, यस्तै हो ल।
हुन्छ। अचार के को ल्याइदिउँ?
अचार के नलिउँ, साग मात्र नि,
अचार त भयो।
दादालाई साग मात्रै?
साग मात्र ल।
हस्।
सेकेन्ड लट
के भन्दा मैले अस्ति भनिसकेँ, बेलुकाको लागि मात्रै खाऊ है।
के भएर खाना खानु मन लागेको है?
यहाँ हेर न सब्जी कत्रो उब्रेको छ होइन।
अनि खाना खानु मन लागेको।
अँ
सेकेन्ड लट पनि साफ भइसक्यो बा।
खाना नखाइकन हुन्छ नि जिन्दगीमा, के गर्नुको लागि खाना हामीलाई?
बाँच्नुको लागि के गर्नुपर्छ, खानुपर्छ।
अनि
खानुको लागि के गर्नुपर्छ, पकाउनुपर्छ। पकाउनु अल्छी लाग्यो, त्यही भएर हामीले आज यहाँ खाना आएको। कति कति लगाउँछ अलिकति है, अहिले पकाउ। आमामा भयो यार, होइन होइन नलिउँ
होइन नलजाउनुहोस् न,
त्यति नै हाल्नु ल मलाई, त्यो त अलिक धेरै भयो, त्यो अलिक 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 कम भयो भयो भयो
त्यही ठाउँमा लाग्नु होइन, खानु अर्को पनि फेरि एक लट। होइन हेलो,
हाल्नु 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 हाल्नु
भयो होइन होइन भयो।
होइन हेलो,
भएको।
मलाई चाहिँ थोरै हाल्नुपर्ने कस्तो गीत भयो यार।
बा
दुई गाँस त कमसेकम खानुपर्छ नै अनि।
अलिकति मासु ग्रेभी छ र,
यो दुई घाँस
अँ
अँ ल मासुको ग्रेभी, मासुको ग्रेभी
है ए
आँडी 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 जान्छ अहिले मासुको ग्रेभी।
कमसेकम यति त दुई गाँस त खानु पऱ्यो नि त अनि।
पर पर
कुन दुई गाँस हो?
यो
छ र भने सानोतिनो एक महिनाको एक महिना 13 दिनको बच्चा पुरिने खान्छ।
कहाँ त नि बाघहरूलाई जस्तो दागहरू पर्छ।
जान्न खाने मासु ग्रेभी
ओहो यही छ मासु ग्रेभी खानु पऱ्यो।
उयो मात्रै चाहियो। उयो धेर उयो यो लाँदा हुन्छ होला, धेर हाल्दिनँ
होइन, लिनु न सबै।
मलाई त भयो,
सबै लिउँ ल, अरू सबै पुग्यो ल।
अँ, लिनु न। अचार के ल्याउनु होइन दादालाई?
मलाई त सबै भयो।
हुन्छ।
सबै बोकालाई खाना चाहियो भने भन्छु नि।
ल यो
ल
अझै खाने?
चम्चाले हाल्नु।
खाना चाहियो भने भन्छु नि।
ए मेरो लागि चाहिँ ल थोरै मेरो लागि
अँ तिम्रो लागि डाइटिङमा होइन।
तेस्रो लट थपेर रिङ्गाटो रिङ्गाटो भन भन भइरहेछ क्या, म धेरै खाएर क्या। ठिक छ अगायो
के ध्यान भऱ्यो।
आँडे छिटी जस्तो कुरा गर्छ त नि। यसको चाहिँ अति मन नथामेर अलिकति भात र पापड खाँदैछ है। ठिक छ ठिक छ ल साथीहरू, अब चाहिँ अब भोक पनि हरायो, सुर्ता पनि हरायो, अहिले हिँड्नु पनि गाह्रो गाह्रो भयो, उठ्नु पनि गाह्रो गाह्रो भयो। अब एकछिन बस्दै चिल हुने, अलिअलि घट्छ, त्यसपछि चल्नु ल।
ल।
हेर त यहीँ बसेर फेरि राति पनि यहीँ हानेर छ मागेको हुनु बाँकी छ है भन्नुपर्छ जस्तो छ।
साथीहरू यो चाहिँ फेरि यहाँदेखि आधी भ्लग चाहिँ हिजोको है, तपाईँहरूले हिजोको भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ है। त्यहाँदेखि आधी भ्लग चाहिँ मैले हिजो लामो भएर हाल्नु पाइनँ, त्यही भएर आज हालेको, यसमै मिलाइदिएको छु है। ल हेरेर माया गरिदिनु होला के।
साथीहरू कति बजिसक्यो थाहा छ? 7 बजेर 17 मिनट गइसक्यो। यतिखेर चाहिँ अघि आएको थियो, अनि अघि कहाँ कस्तो 8000को आएको थियो, कहाँ पुऱ्याउनु पर्ने हो के हो, यहाँ हेर्नु पाएन नाम मायाको के हुँदैछ यार मलाई यार, कस्तो गिदी क्या। अब एक्सेप्ट गर्नु पनि फेरि पुऱ्याउनै पर्छ, भरे कतातिर सङ्घसभा खाँदबारीतिर भन्दा गिद्दी हुँदैन त, कता टाढो टाढोतिर हो भने त कस्तो गिदी हुन्छ बे। सो ठिक छ साथीहरू, ल अब अझ पनि मेरो आउने छ, आयो भने बोकिहाल्छ, आएन भने त के गर्ने हो र होइन। अल्छी अल्छी पनि लागिरहेको छ, भोक भोक पनि लागिरहेको छ। मैले खानेकुरा केही चाहिँ ल्याउनु नै पर्छ साथीहरू, भोक भोक लागिरहेको छ, केटाहरू पनि आएको छैन, कहाँ गयो होला। साथीहरू मेरो एकजना राइट फेरि आइपुग्नु भयो, सो त्यही भएर चाहिँ म जाँदैछु फेरि है। तर कता चाहिँ हो भानुचोकैमा भन्नुभएको छ है, म कता हो माको यार, लाइटै बलेन यार गाइज मेरो यार, के भयो?
यस्तो त नहुनु नि हौ राति त यार, जुन बेला लाइट चाहिने नि उयो गर्दा मात्र देखाउँछ क्या। यो त हुन्छ। के हो के भयो लाइटमा कुरे, बल न बल बल बल, यतिखेर यस्तो नगर न यार, यस्तो उसमा त गिदी हुन्छ त यार। भान्चोकमा त यसरी लाइट बलेन भने त मार्छ त यार, यस्तो राति यार कस्तो गिदी यार म्या। छ्या, लाइट नबलेको जस्तो यार। गाइस किन यस्तो भयो यार मलाई यार। बस्नु त, कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो?
झन्डा पार्क।
झन्डा पार्कको बस्नु बस्नु त यतिखेरै ठिक्क लाइट नै बिग्रियो क्या मेरो।
ए।
कस्तो गिदी यार, के के हुन्छ यार। ए हेर्नुमा म्याकुरी हिँडेको हिँडेको गर्छ यार बाटोमा यार। बलो बलो के हो, बलो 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 यार, के बलेन म्याकुरी यार, बल जस्तो लाग्छ त। फेरि कता यतादेखि जाउँ कि परदेखि?
जताबाट जाँदा नि हुन्छ।
यतादेखि जाउँ है।
हुन्छ।
ए म्याकुरी आजै लाइट किन बिग्रेको गाइस? ल टक्क यहाँ झन्डा पार्कमा लिएर छोडिदिएँ, मेरो लाइट बिग्रियो हेर्नु न। यसरी यो पास लाइट बाल्दा मात्र देखाउँछ यार, कस्तो गिदी। म ग्यारेज चल्दिएको अब ल, गिदे भयो यार, कस्तो गिदे यार। मान्छेहरूको जस बस्नु यहाँ दामी भइरहेछ है। धरान बजार हेर्नु फेरि कस्तो नाइस देखेको आमा। अहिले 57 रुपियाँको गरेँ मैले अहिले होइन। के हो मन्जु दाइ, के हो म्याकुरी यार, मैले लाइट बालेको थिइनँ के हो, अगाडि आएर जुत्छ त हौ। यस्तो हुन्छ क्या लाइटले गर्दाखेरि, देख्नुभयो नि अहिले कस्तो गिदी हुन्छ। ऊ पनि झुक्कियो बिचरा, म पनि झुक्किएँ। त्यही भएर लाइट अनिवार्य बनाउनु पर्छ। त्यही भएर म अगाडि लाइट बनाउन गइहाल्छु ल। गिद्दी भएर यो स्विच बिग्रेको हो क्या, यहाँ मैले एक्स्ट्रा स्विच राखेको थिएँ नि त, यो त फेरि बलिरहेको छ नि त लाइट त, बल्यो भने बलेको बलेको, मऱ्यो भने मरेको मरेकै हो नि त। सो त्यही भएर चाहिँ यसलाई बनाउने काम गर्नु पर्यो। ला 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 ला। फेरि मेरो अर्को आइसकेको छ है। सो अर्को आइसकेको छ, यहाँ माथि लिन जानुपर्ने। कस्तो ढिलो भइसक्यो।
तपाईँको के इन्स्टाग्राम आइडी के छ तपाईँको?
भाइरस 2629।
हो, म तपाईँलाई फलो गर्छु ल।
ल पोल्छ मुटु झली झली आज भोलि मेरो आउँछ याद, बेसरी आज भोलि तिम्रो एक्लो मन के गरी बाँच्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। यहाँ हुनुहुँदो रहेछ चाहिँ। हजुर बस्नु, जम्ने देखाउनु न है। हिँडी चाहिँ हिँडिरहेको हो कि, तर यो भन्दाखेरि ट्याक ट्याक पठाउ गर्दा ठाउँ यस्तो बिर्सिन्छ कि।
हुन्छ हुन्छ, भन्नु न।
यहाँ रङ बाटो आइरहेको छ, मार्छ क्या अहिले। यहाँदेखि यस्तो भित्र छिरौँ ल साथीहरू। फेरि यहाँ थियो कि म फेरि अर्को आइपुग्यो, जाँदै थिएँ म। हेर्नु न यो यस्तो छ, यो कसेको यो हेर्नु न धराप छ यार, यो कस्नु पर्ने छ। यत्तिकै एकछिन ल म फोन गरिहाल्छु, त्यसपछि जान्छु ल। यहाँ ठिक्क अर्को आइपुग्नु भएको एउटा पठाउ गरेको छु नि म त। फेरि मान्छेलाई पुऱ्याउनु जानुपर्ने कि, यहाँ घर कस्दौ न, ढिलो भइसक्यो।
खोइ आँडी उयो पुरा उन पुरान खोइ 400 बक।
भोलि दिन्छु त।
ए के भयो फेरि अटो यहाँ बिचरा ठेल्नु पऱ्यो जस्तो नि।
तर मलाई चाहिँ 8देखि 3सम्म डेलिभरी गर्ने चाहिएको छ क्या।
बेलुका 8 बजेदेखि बिहान 3 बजे।
होइन, बेलुकीको 8देखि बिहान 3।
ए कहाँ हो? कसम होइन, आज म होइन 900 रुपियाँको आयो, कसरी आयो यत्रो धेरै भनेको कि विराटनगर एयरपोर्ट पुऱ्याइरहेको भए आएर। अँ अहिले पनि 150को आइरहेको छ। कहाँ भनेको त 7-Eleven माथि, 7-Eleven माथि उयो भ्यू पोइन्ट हौ। कहाँ हिँडेको? म पनि आउँछु। ए के को लागि? भ्यू पोइन्ट जाउँ न त। अनि त्यहीँ डिलमा बसौँ अनि आऊँ क्या, हुन्न? अँ त्यो भ्यू पोइन्ट डिलमा बसेर आउनु हुन्न? ल जाउँ। ल गाइस, बाटोमा टक्क सम्राटहरूलाई पनि भेट्यो। मान्छे पुऱ्याउँदाखेरि अब एकछिन भ्यू पोइन्टमा बस्ने हो। म भ्याउँदिनँ कि, म भ्याउँदिनँ क्या, महिनामा 2-3 चोटि मात्र गर्छु क्या म।
हजुर दाइ, त्यो भ्याउनु हुँदैन? ए हो, यसो कोही राइडरहरू छ भने मलाई भनिदिनु ल दाइ।
अँ राइडरहरू
त्यो नाइटको, मलाई चाहिँ नाइटको एकदम चाहिएको छ क्या।
नाइटको
होम डेलिभरीको।
अनि यहीँ भए त म पनि गर्थेँ कि, तर अँ
हो नि त सिस्टर, त्यो मात्र खोज्छु हामी, होम डेलिभरी मात्रै हुन्छ क्या हाम्रोमा चाहिँ।
ए अब को छ, के के हुन्छ अरे महिनाको, कस्तो के हुन्छ अरे महिनाको, कस्तो के हुन्छ अरे?
हजुर, अब मेरो चाहिँ कस्तो हुन्छ भने नि, डेलिभरी चार्ज 100 आउँछ होइन, एउटा जुनै अर्डर जहाँसुकै पुऱ्याए पनि 100 रुपिस आउँछ।
अँ अँ अँ
त्यो 100 रुपिस राख्नुहुन्छ, 100 रुपिस तपाईँले राख्नुहुन्छ भने हाम्रोमा दिनको 10-12वटा अर्डर आउँछ क्या।
ए अँ
हो, त्यो अर्डरको तपाईँले राख्दा हुन्छ, अझै चल्दै गयो भने 20वटासम्म पनि अर्डर आउनु सक्छ होइन।
अँ
अब 60 रुपियाँ राखेर 40 रुपियाँ हामीलाई दिनुहुन्छ भने चाहिँ तपाईँलाई हामी महिनामा अर्को फाल्टो पैसा पनि दिन्छौँ भनेको क्या।
अँ ए अर्को फाल्टो पनि आउँछ?
अँ, फाल्टो दोकानकै सेल्सबाट पैसा दिन्छु।
यही 7-Eleven होइन त?
7-Eleven होइन त, यहाँ भान्चोक छ नि, जहाँबाट मलाई लिनुभयो नि त्यतै छ क्या मेरो।
अँ अँ ए हो,
अँ,
ल होइन म केटाहरू छ कि म एकचोटि कुरा गर्छु नि ल।
माथि त म काम मात्र गर्छु कि दाइ, यहाँ चाहिँ मेरो आफ्नै हो क्या, त्यही भएर।
ए हो, अँ ए होइन म चाहिँ भ्याउँदिनँ कि, म महिनामा 2-3 चोटि 4-5 चोटि मात्र म।
अँ, ए, अब यसो कोही छ भने भनिदिनु न, नभए तपाईँलाई पनि मन लाग्यो भने गर्दा हुन्छ भने।
ए भ्याएको बेला गरौँ भने त नि, नभ्याएको बेला त के गर्नु?
अँ।
उफ, ल ओके साथीहरू, अहिले चाहिँ टक्क घर आइपुगेँ है। लास्ट भुइँपटसम्म मान्छे पुऱ्याइदिएँ। कति भएछ त आजको मेरो दाम? आजको मेरो दाम कति भएछ भन्दाखेरि यो त मेरो होला, कति भएछ हेर्छु ल। 100, 200, 300, 400, 400, 500, 600, 700, 800, 800, 900, 1000। यो मेरो यताको पैसा। 1 2 3 4 5 6 7 8 9 10, 1000 रुपियाँ आज, 1000 रुपियाँ। फेरि सोच्नु होला, अनि 900 रुपियाँको त बोकेर त त्यहाँ गएको, कसरी चाहिँ तेल हालेँ नि त, अरू पैसा तेल हालेँ। ए तेल हालेपछि नै 1000 रुपियाँ बच्यो। तेल हालेर पनि देख्नुभयो, तेल हालेर पनि देखो देखो। सो साथीहरू यति भयो आज चाहिँ दामी कमाइ भयो क्या, आज चाहिँ नाइस कमाइ भयो होइन। हेर त आमामा, गऱ्यो भने हुन्छ नि यार, किन हुँदैन? ल हेर्नु त, लगभग मैले आज कति कमाएको थिएँ भने मैले तेल कतिको हालेँ भने कतिको हालेँ हौ, 800 कि 700को तेल कतिको हालेँ, अनि 1000 भन्छ 1800 जस्तो, 18 1900 17 1800 आज, किनभने आज मैले बिहानदेखि गरेको नि साथीहरू। त्यही हो साथीहरू है, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि कहाँदेखि हेर्नु त कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक गर्नु छैन भने लाइक गर्नु पनि नबिर्सिनु होला होइन। अनि मेरो च्यानलमा फर्स्टचोटि तपाईँ आउनुभएको हो भने, मेरो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा।
Okay, bye bye.